बाल गायक सचिन परियार, जसले 9 वर्षको उमेरमा आफ्नो सरल र बाल सुलभ शैलीका कारण लाखौं दर्शकको मन जितेका थिए, अब यो संसारमा छैनन्। उनको निधनले सिङ्गो नेपाली समाजलाई गहिरो स्तब्ध बनाएको छ। गुल्मीको मुसिकोटमा जन्मिएका सचिनको बाल्यकाल सङ्घर्षमय थियो। उनी पहिलोपटक सामाजिक सञ्जालमा भाइरल भए, जहाँ उनी मुस्कानसहित रमाइला जवाफ दिन्थे। त्यसपछि उनको यात्रा साङ्गीतिक क्षेत्रमा सुरु भयो, तर यो यात्रा छोटो मात्र रह्यो। सचिनको निधनले बाल प्रतिभाको संरक्षण र सामाजिक सञ्जालको जिम्मेवारीको विषयलाई फेरि एकपटक उठान गराएको छ। यस भिडियोमा हामी सचिनको संक्षिप्त तर प्रभावशाली जीवन सङ्घर्ष, सफलता र उनले सामना गरेका चुनौतीहरूको गहिरो विश्लेषण गर्नेछौँ। Let's look into depth.
Viral बाल गायक सचिन परियार अब यो संसारमा छैनन्। उनको बाल्यकालले जहिले पनि सङ्घर्ष र पीडाको कथा सुनायो।
सचिन परियार भन्ने सबैले चिनेर गर्ने बाबु आज भनेर बाबु।
एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि नै अलिअलि सिम्टम थियो, सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ।
सचिन परियारको यात्रा 9 वर्षको उमेरमा सुरु भयो, जब उनले एक युट्युब अन्तर्वार्तामा आफ्नो बाल सुलभ शैलीबाट सबैको मन जिते। उनका रमाइला उत्तर र गीत गाउने कला भाइरल बने।
नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको।
सामाजिक सञ्जालमा चर्चित भएपछि उनले इन्द्रेणी जस्तो प्रतिष्ठित दोहोरी कार्यक्रममा आफ्नो स्थान बनाए। यहाँ उनले दोहोरी गाएर र रमाइला संवादहरू गरेर दर्शकलाई मनोरञ्जन दिए। उनको प्रस्तुति मात्र होइन, इन्द्रेणी टिमले उनलाई पढाइ र भविष्यका लागि जिम्मेवारी समेत लियो। उनको लोकप्रियता बढ्दै गएपछि उनले ओठ खोलेर बोलेको गीतबाट साङ्गीतिक क्षेत्रमा आफ्नो पहिलो पाइला चाल्न सफल भए। यो गीतले उनलाई रातारात नेपाली साङ्गीतिक क्षेत्रको स्टार बनायो। रातो रबरदेखि के छ हजुर र सेतो कपाससम्मका गीतमा उनले आफ्नो बहुमुखी प्रतिभा प्रस्तुत गरे। यस कार्यक्रममा उनले गायिका अस्मिता अधिकारी र रचना रिमाल जस्ता चर्चित कलाकारहरूसँग सहकार्य गरे। सङ्गीत क्षेत्रमा मात्र नभई अभिनयमा पनि उनले आफ्नो कौशल देखाए। हास्य सिरियल मेरी बासैमा अभिनय गर्नेदेखि राजेश हमालसँग वरको छायाले म्युजिक भिडियोमा काम गर्नसम्म उनले छोटो समयमै ठूलो सफलता हासिल गरे। बाल कलाकारको रूपमा मात्रै होइन, गायक र मोडेलको रूपमा पनि उनको पहिचान बन्यो। तर उनको जीवन केवल सफलतामा मात्र सीमित रहेन। पछिल्लो समय उनको पारिवारिक विवाद र स्वास्थ्य समस्याले चर्चा पायो। सामाजिक सञ्जालमा परिवारको गोपनीयता उछालिएको विषयले धेरैलाई चकित बनायो। यसले बाल कलाकारहरूको मानसिक स्वास्थ्य र सामाजिक सञ्जालको प्रभावबारे गम्भीर प्रश्न उठायो। सचिनको यात्रा साङ्गीतिकमा मात्र सीमित रहेन। सचिनको जीवन मात्र सफलतामा सीमित थिएन। उनी बिरामी थिए र स्वास्थ्य समस्या सामना गरिरहेका थिए। सामाजिक सञ्जालमा भाइरल भएपछि उनको परिवारको आर्थिक स्थिति र पारिवारिक विवाद पनि सार्वजनिक हुन थाल्यो। यो घटनाले बाल कलाकारहरूको सुरक्षामा समाजको ध्यान जान आवश्यक रहेको सन्देश दिएको छ। सचिनका बुवा तेजेन्द्र परियारले छोरालाई निमोनिया भएको बताएका थिए। गम्भीर स्वास्थ्य समस्याका कारण उनलाई अस्पतालमा भर्ना गर्नु पर्यो, जहाँ उनले अन्तिम सास लिए। सचिनको निधनले नेपाली मनोरञ्जन क्षेत्रलाई ठूलो क्षति पुर्याएको छ। थुप्रै कलाकार र नेताहरूले उनलाई श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, बाल गायक सचिन परियारको निधनले गहिरो दुःख लागेको छ। बाल कलाकारमाथि पारिवारिक र सामाजिक दबावले पारेको असरले हामीलाई धेरै सिक्नुपर्ने देखाउँछ। गायक शिव परियार, गायिका प्रीति आले लगायतका थुप्रै व्यक्तिहरूले सचिनप्रतिको सम्मान प्रकट गरेका छन्। सचिनको जीवनले बाल प्रतिभाको संरक्षणमा समाजले खेल्नुपर्ने भूमिकालाई उजागर गरेको छ। पारिवारिक समस्या, सामाजिक सञ्जालको प्रभाव र बाल कलाकारहरूको सुरक्षामा ध्यान नदिएसम्म सचिनको जस्तै नियमित अरू कसैले भोग्न सक्ने जोखिम रहन्छ। बाल कलाकारलाई सुरक्षित र प्रेरणादायी वातावरण दिन समाजले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। सचिन परियारको जीवनको यात्राले हामीलाई बाल प्रतिभा संरक्षणको महत्त्व सिकाउँछ। 9 वर्षको उमेरमा भाइरल बनेर संक्षिप्त समयमा उनले साङ्गीतिक र अभिनय क्षेत्रमा ठूलो योगदान पुर्याए।
तर पारिवारिक समस्या, सामाजिक सञ्जालको दुरुपयोग र स्वास्थ्य समस्याले उनको यात्रा छुट्यायो। सचिनको निधनले नेपाली समाजलाई बालबालिकाको भविष्य र उनीहरूको सुरक्षामा ध्यान दिनुपर्ने गम्भीर सन्देश दिएको छ। उनको बाल सुलभ मुस्कान र अद्भुत प्रतिभा सधैँ हाम्रो मनमा रहिरहनेछ। बाल गायक सचिन परियारलाई भावपूर्ण श्रद्धाञ्जली।